खुट्टै बाउडी अरे मेरो छोरीको चाहिँ मेजबान खाँदा खाँदा। ल बाई बाई। भेट।
ल बाई बाई। ल नमस्ते नाति।
हाम्रो ठुलो ज्वाइँ पनि।
अर्को साल चाहिँ छोरा बुहारी लिएर आउनुहुन्छ हाम्रो भदैनी ज्वाइँ।
नमस्कार भाग्यमानी हुनु। नमस्कार नमस्कार। ए उडेकै चरा समात्दै रहेछ। नमस्ते मम्मी। अरे कपाल। ल ल ल दाल पनि खाने नाम मात्रै गर्दो रहेछ, खाने बानी गर्नु।
मासुको टेस्टै बिग्रिन्छ मेरो।
अब कोसेली भन्ने खाइहालिन्छ अरे, अनि यो लाइट लाने अरे हौ। कोसेली झापाको प्याकिङ भइरहेछ है कान्छो। सम्धिनीलाई लगेर यसो खुट्टामा ढोक्नु सासूलाई। साधुको त यस्तै त हो नि, कोसेली पठाउनु पर्छ। रक्सीहरू खानु पनि छोड्नु भएछ।
बाजेले त रक्सी खानु छोड्नु भएछ बिरामी भएर।
घरमा को छ अरू?
नातिनी अब हिँड्नलाई यहाँ प्याकिङ भइरहेको छ। छेमा त्यति नै।
हेमाले कपालको काम चित्तमा पुरा होस्।
मेरो छोरी भाग्यमानी हुनु, चित्तको कुरो पुगोस्, बुझिस्?
छोरी ज्वाइँ आउने अरे भन्दा भन्दा जाने अरे भनेर पनि हिँडी पनि सक्यो। बाई। हेलो, हजुरहरूलाई स्वागत छ जुनी जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त कान्छ। फाइनल्ली हाम्रो छोरी ज्वाइँलाई पहिलोचोटि ससुराली गाउँ आफन्त इष्टमित्र ए के भन्छ हौ, मामा माउली बुढो माउली होइन, आफन्त दाजुभाइ पूर्ण जनहरूमा चाहिँ अब भेटघाट गराउने प्रचलन चाहिँ पहिल्यैदेखि रहिआएको हुनाले हामी सम्पूर्ण भेटघाटको लागि छोरी र हामी चाहिँ यहाँ एकछिन टिकटक बनाइवरी जाउँ भरे त भ्याइँदैन भनेर छोरी र हामी यहाँनिर पुरा रेडी भएर अब जानलाई एकदम तमतारी भइरहेको छौँ। हजुरहरूले पनि भिडियो हेरेर आनन्द इन्जोय गर्नुहोला। बाउडियो खुट्टै बाउडी अरे मेरो छोरीको चाहिँ मेजबान खाँदा खाँदा। लु है सबैजनालाई नमस्कार। ल ल बाई बाई।
ल बाई बाई।
भेट्दै गरौँ।
ल ल नमस्ते नाति।
हाम्रो ठुलो ज्वाइँ पनि धेरै वर्षमा आउनुभयो ससुराली सम्झेर धेरै धेरै धन्यवाद हाम्रो किराँतेश्वर वाच सर्भिसलाई पनि।
धेरै वर्षमा आउनुभयो।
छोरी ज्वाइँसँग आउनु जुरेको रहेछ। अब फेरि अब छोरा बुहारी लिएर चाहिँ आउनुहुन्छ होला भन्ने लागिरहेछ।
अर्को साल चाहिँ छोरा बुहारी लिएर आउनुहुन्छ हाम्रो भदैनी ज्वाइँ।
खोइ भोलि आउँदैन के गर्नु र, झोलाहरू लगेर जानु पर्यो नि अब भोलिलाई पनि चाहिन्छ होला फेरि होइन।
दुई घर मेटेर है।
लु बस्नु है मम्मी, हामी लाग्यौँ अब। चल फुट है हवस्। 2081 सालको हाम्रो विजय दशमी पनि यसरी नै सकियो साथीहरू। हजुरहरूले यदि जुनी जीवनको चौतारीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङटिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। ए आउँदा आउँदा यो बेला भयो भने जस्तो आज त माउली घरको माइती घरतिर घुम्दा घुम्दै रात पऱ्यो साथीहरू। अब के गर्नु यस्तै हो। अब फ्रेस भएर चाहिँ हाम्रो पप्पीहरू पनि पुरा भुक्न थाल्यो।
लमजुङबाट हाम्रो छोरी ज्वाइँहरू।
अब माउलो सक्यो है। अब भोलि चाहिँ यता काका बडा बाउकोतिर छोरा छोरी ज्वाइँलाई लानुपर्ने छ साथीहरू बिहान। काका ससुराको घर आइपुग्यो। चल ज्वाइँ र ससुरा अघि चेली माइतीहरू बल्ल चल। ओइ टोक्छ है। हामी पनि आइपुग्यौँ। ओहो नमस्ते नमस्ते नमस्कार भाग्यमानी हुनु। नमस्कार नमस्कार। आइपुगेको पो रहेछ। ए उडेकै चरा समात्दै रहेछ। नमस्ते मम्मी।
यो कोमालाई
कस्तो लाटी हौ, कोमालाई दिएर नमस्कार गरिन्छ कि पर कोसेली राखेर चाहिँ गरिन्छ हौ? ए माइत आउनु पनि कोसेली एकातिर राखेर एकातिर नमस्ते गर्छ कि? अहिलेको केटाकेटीहरू त सकिँदैन हौ।
उता पनि पर घरपट्टि त्यसै गरिसकेको
ल ह्याङ भयो अरे कपाल। टिका लगाएपछि त ढोकेको ढोकेकै गर्नुपर्छ। यति गरेन भने त याद ससुरालीको यादै आउँदैन यति गर्नु लाग्यो कोमा।
कति फुपूहरूलाई, उता फुपूहरूलाई उता भान्सामा
हाम्रो जेठानी दिदीहरू चाहिँ एकदम घर जानुको लागि हतार हतार हुनुहुन्छ होइन। लु लु सेल्फी हाल्नु हाल्नु परबाट भतिस्नीले चाहिँ फोटो हाम्रो डेडी मम्मीको पनि खिचेर पठाइदिनु है भनेर मेरो छोरीलाई भनेर हामी चाहिँ हतार हतार सेल्फी खिचिहालेको नि त। अब घर जानुलाई उहाँहरू चाहिँ एकदम तयारी हुनुहुन्छ। लु बिस्ना त कलभरमा आइपुग्छ नि त। ल ल अब बहिनीहरू उता पाहुना उता घरपट्टिबाट पनि जेठो पाएको, दिदी बहिनीबाट पनि जेठो पाएको। लु विष्णु राम्ररी लानु होला, दायाँ बायाँ नगरी घरमा पाहुना आइरहेछ अरे। लु लागे हाम्रो दाइ रश्मि। लु पापा आमा चाहिँ एकदम बिजी व्यस्त भएर जानुभयो। ल ल हात हल्लाउँदै जानुहुँदैछ हाम्रो। अहिले त सोनी लु अहिले तेरो ब्याग यस्तरी बोक्नु।
बाइक त यता शीतलमा राखेको।
नयाँ छोरी ज्वाइँहरूको के भन्छ व्यस्त हुन्छ।
हात जाने।
अलिकति थोरै हुन्छ। आयो अलिकति अलिकति थोरै हुन्छ अरे हौ हाम्रो छोरीले बोलेको ढङ्ग।
त्यो सिटीवाला त को पो दाजु?
तल बिस्ने भन्छ नि हौ, तलतिर झुसेहरूको घर अगाडिको हो क्या, झुसेहरू।
यतापट्टिको? ए हो, त्यो अगाडिपट्टि एकजना पहिल्यै बसेको आउँछ नि, को पो दाजु? झुसेहरू घर अगाडि एकजना छिमेकमा आउनु थियो, पहिला नै बसेको है तिनीहरू।
किशोरहरू होला नि। चट्टसँगले खानापिना पनि सक्यो साथीहरू। अब हाम्रो सासू ससुरा खालहरू चाहिँ एकदम 8 भाइ हो नि त, तर जम्मा जम्मी 8 भाइमा कान्छा ससुरा चाहिँ नजिक हुनुहुन्छ। अनि नजिक नजिक त यसो चिनजान गराउनु पऱ्यो नि त। अनि अब फेरि मामा यता हाम्रो मेरो बुढो माउली खालतिर अब जाँदैछु है छोरी ज्वाइँलाई लिएर साथीहरू। खोइ हाम्रो भेगी मान्छे चाहिँ परै
होला।
त्योहरूको गमला देखेर चिनिन्छ नि त। सबै गमला छ माथि।
ओ गाइस,
हो यतै बस्नुहुन्छ।
बिस्तारै बिस्तारै।
ए नमस्ते।
भानिज यता मामा, त्यता मामा, अलिक छेउमा गएर माइ कोमा ज्वाइँ साहब है हाम्रो
मामा चाहिँ
मामा
भाइ
ए
त्यहाँ पर केटाहरू सुति पो रहेछ।
भानिज उहाँ सुतिरहेको थियो, बिउजेको थियो, जाँदैन भनेको गर्दै
अनि अर्जुन मामाहरू गइसक्नु भयो? ए नयाँ ज्वाइँलाई आएको बेलामा दर ढोकाइराख्नुपर्छ नि।
ढोकाको ढोका
धेरै ढोक्नु हुँदैन त, ढाड दुख्छ मान्छे।
अघि सिर्जनाको हिजोदेखिको ढोकेको ज्वाइँ होइन, अब हिजो उता जाँदा ढोकेको भयो भयो ज्वाइँ, हिजोदेखिको ढोकेको ढोकेकै भनेको।
इन्ट्री भएको हो हाम्रो। उही मामा रेडी गरेर बस्नु हुँदैछ हाम्रो कान्छा मामा श्री।
ल उता भेनालाई बोला।
दुई दुईजना गरेर लाउनु होला नि नयाँ बेहुली बेलुकीसम्म कि चारैजना बस्नु आउनु यता बस्दै गर्नु कि के मिसिनु होला नि।
कुन त को त
यहाँ चस्मा तपाईँको कहाँबाट आयो?
ए त्यहाँ पो सिउरेछ, बस एकछिन।
खोइ अघिसम्म थाहा थिएन, यहाँ पो त
ए नयाँ र पुरानो अब
फोन आएको थियो नम्बरबाट, को को हो गइ गयो।
फोन गरेको थियो।
यहाँ मोबाइलमा राख्थेँ।
यता बस्नुहोस् न। 81 सालको यो कस्तो
मी बडा विजय दशमी
को सबभन्दा पावन
पावन अवसर।
एकजना नि आयो है गाइड गर्ने चाहियो।
मलाई मात्रै गर भन्छ।
युट्युबरले देखि जहिले पनि भाग्यमानी होस्, शान्ति होस्, सुख होस्, शान्ति होस्,
आमाले गाली त्यो युट्युबरले के भनिरहनुहुन्छ, त्यसले मात्रै जानेको छ,
ज्वाइँले छिट्टो एउटा ल्यापटप किनिदियोस् भन्नु नि मामालाई। अनि यहाँ अनि अट्दै नै छैन मेरो। अनि मामा माइजूहरूले खिच्ने उ गरेको आशीर्वाद गरेको भिडियोहरू नै अनि अट्दै छैन।
त्यसले जानेको छ।
दुला दुलहीहरूको पालो अब नयाँ वर्षको होइन,
उयो चाहिँ आयो
उको फर्स्ट दसैँ 81
फर्स्ट उयो
नयाँ दसैँ, नयाँ दसैँ।
सालको नयाँ बरुबरीलाई नाति नातिनी मेरो आशीर्वाद दिँदैछु।
साह्रै जान्नेले।
यो कोपाले है
बुढो कोपाले
बुढो भर्खर तन्देरीको पा होइन, बुढो भए पनि
मन त तन्देरी होइन,
ल रोग कष्ट दुःख कष्ट सबै कष्ट
त्यो एज चाहिँ बुढो भए पनि त्यो मन तन मन
छोराहरूको मन
जहिले पनि यसरी नै भेटघाट भइराखोस्
चाहिँ 16 वर्षकै छ।
छोराहरूको भन्दा होइन।
बाँचिन्जेलसम्म। ल हो
छोराहरू बुढो भइसक्यो, बाउ अब बुढो हुनु मान्दैन त्यस्तो।
है।
अझै अझै पो बिहे गरिदिए त म पो अगाडि बढ्छु भन्नुहुन्छ नि।
त्यस्तोमा त
नानीहरूको त मजाले टिका लाउँछ होला है, रातो टिका है, के लाउँदैन त
हाम्रोमा कोपा लाउँदैन।
अहिले? लाउनु छोड्यो है?
हजुर, पापापट्टि चाहिँ लाउनुहुन्छ,
ए पापापट्टि लाउनुहुन्छ? ए ए
अहिले जुठो लागेको छ, टिका चाहिँ
सेतो लाउनुहुन्छ।
हाम्रो त यो टिका यो चन्दन मात्रै हुन्छ है।
लाउनु हुँदो रहेछ कि। हाम्रो त
हुन त उहिले त बेसरी लगाइयो नि हौ,
यहाँ बस्नु न यहाँदेखि।
बस्नु भयो ऊ त्यहाँ भेनासँग थियो।
ए हुन्छ हुन्छ।
दियो जान्छ होला।
ज्वाइँ चाहिँ ल्याइदियो है, ज्वाइँ चाहिँ ल्यायो है,
ज्वाइँ चाहिँ ल्याइदियो, कोपाले त नाश पो गरेको रहेछ है, आँसे कोपा पो रहेछ त हौ।
ज्वाइँ ल्याइदियो, यही चाहिँ भाग्यमानी
अनि त्यत्रो आशीर्वाद जागिरे हुनु धेरै पढ्नु भनेको बल्ल जागिर खायो भनेपछि त होइन, बुढाबुढी भएपछि त आशै गर्नु पर्यो नि।
बुढो कोपाले त घसाइमा चिराने काका त योपालि त
बाजेको आमा पापा होइन,
यो माथिको हो त,
त्यो कोपालाई चाहिँ भेट्नु पाएर अब फोटो सोटो खिचेर यतिको त्यो हुन्छ नि पोहोर साल त।
यतिको त थियो नि, यो छैन, हटेर छाडा भइसकेको छ।
ए धेरै ढोक्नु हुँदैन।
नमस्ते।
अब बाजेको फेरि पापा आमा यता
फेरि यता हाम्रो दिपादिमा।
पोहोरको साल त यतिको हुनुहुन्छ नि त।
ए पोहोर भेट भएको बेलामा ए कति मजाले खिचिराख्नु भएछ।
त्यो भाइ त्यो यसको फोटो छ त मसँग।
माउलीहरू टिका लाउनु जाँदा नि यो बुढी कोमालाई आमाको बोजू देखेको त मैले यो कोमा। सुरक्षित राखेको फोटोहरू पनि हेरौँ त। अहिलेको बाङ्गे बुढीहरू कसले भन्छ त अनि? पुरै छेमा पनि 16 वर्षै देखिरहेको छ यतिखेर त। भाइटिका खानु आएको बेला रहेछ नि।
त्यतिखेर बाजेको भाइ नि कान्छा बाजे।
ए कान्छा बाजे पर्कु मेमामाको बाउने। त्यही ए त्यो बोजू नि बुढी हुनुहुन्थ्यो होइन त्यतिखेर, नयाँ 1 रुपियाँ दिनुहुन्थ्यो बाजेले त्यो जमानामा होइन। त्यो बोजू चाहिँ अनि बुढी मान्छे अनि त्यो जीवन जलको कि के को यस्तो चम्ची गरेको एउटा पोस्टर टाल्नु भएको थियो क्या। यस्तो हेरेर योले हात तल कतिले झार्दैन, माथि उचालेको उचालेकै भन्दै हेर्नुहुन्थ्यो क्या यो बोजू। तर खसेको चाहिँ याद भएन फेरि। आमाजु बुहारीहरूको पनि याद रहेछ। कहाँबाट हामी पनि आइपुगेछौँ नि।
अनि त्यति मन्दिर दाइको घरमा त त्यतिखेर त्यो त्योमा हौ दसैँको बेलामा हो यो त्यो ग्रुपै भेटेको थियौँ नि हौ।
ए अँ यस्तो टल्किएको। हाम्रो शाखा सन्तान माउली पक्ष त यहाँ पो रहेछ त। हो यहाँ अनि भाइले अनि हाम्रो परिवारको फोटोहरू हेर्नु भन्दै देखाउँदैछ। अनि मामा पनि बस्नु न नि।
मामा अहिले रास खाएर खाएको सानो खाएर निक्ल्यो पर बोलाएको बोलाएको रहेछ केटाहरू।
रास खाएर हो साथीभाइहरू पर साथीभाइ छोडेर आउनु भएको होला मामा त।
तिमी बियर खाँदैनौ?
अह
के खान्छ त्यसो यही
ऊ भयो त नि, होइन सादा पानी मात्रै।
पानी बाहिरको
अँ बाहिरको फ्रिजको होइन, बाहिरको।
आयो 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 भन।
के गर्नु है साथीहरू, आयो आयो भनौँ गयो, समयले पर्खिँदैन होइन। जिन्दगी यस्तै हो, एउटा जोजनले मात्रै भेट हुन्छ होइन। मनले सम्झना त दिनरात भए पनि एउटा जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना होइन त साथीहरू। अब भेट भएको बेलामा यसो रमाइलो त गर्नु पर्यो नि त हौ, को मर्दो को बाँच्दो, फेरि यो दिन आउला नआउला होइन। भेटेको दिन एक एक पलको पनि मान्छेले इन्जोय गरिराख्नुपर्छ होइन। हाम्रो एकदम हाम्रो मामा माइजू छोरी ज्वाइँहरूसँग पहिलो ससुरालीको त एकदम अविस्मरणीय पललाई कैद गरिराख्नु पर्यो नि त हाम्रो भिडियोमा, होइन त साथीहरू।
यो चाहिँ कहिले शिवजीको भाङ हो कि क्या हो?
शम्भु
फेरि आउँदैछ अरे।
माइती लाग्यो बेटा।
हुन्छ।
Bye bye. पुरा टल्केर अन्त दुख बिमारले छोड्दैन, त्यही त। अब चाहिँ हामी फेरि माइला मामाहरूकोतिर लाग्दैछौँ। अनि अब के गर्नु, छोरीहरूको छुट्टी मिल्दैन, छुट्टी भएको बेलामा भ्याइ नभ्याइ डुलाइराख्नु पर्यो। माइजू
उता त्यत्रो
हाम्रो माइलीकोमा
नयाँ दसैँ होइन, सिक्नु पऱ्यो त, सिस्टममा आउनु पऱ्यो नि। हाम्रो राज्य संस्कार ज्वाइँलाई त के
कुरा र कुलो जति लम्बायो जति तान्यो उति लम्बिँदै जान्छ होइन। त्यही भएर सबै आफन्तजनहरूसँग आशीर्वाद लिइवरिकन अब मासुले वाक्क भयो, मोमोको व्यवस्था गर्ने मै भनेर हामी यहाँ मोमोको व्यवस्था गर्दैछौँ साथीहरू।
स्पेसल हाम्रो मासु खाँदा खाँदा दसैँमा वाक्क भएर चाहिँ हाम्रो छोरी ज्वाइँ स्पेसल मोमो पो दिउँ भनेको त लास्टमा त ज्वाइँलाई त होइन छोरालाई पो हो कि क्या हो।
ल म त पुग्यो पेट टुम्मा भयो।
ल
आयो है गाई अब हाम्रो मोमो स्पेसल
हाम्रो ब्लकमा होइन, खोइ चेस चेस नगरी भ्याइसक्यो।
साथीहरू
चेस
के गर्नु?
ए त्यो सुनिरहेको मिठो कसो लाग्छ होला संसारमा। ताते मोमोमा हालेर।
तातो भयो छैन, अर्को चोरिसक्यो हौ। निलिस के
मुसेर खाइयो नि त बेला।
कस्तो छ सोनी?
नमिठो भन्दैन,
ला तल पुरा भुँडी त खतरा देखिएछ। आयो खोइ उता छोरीले खाएको देखेर बाउ चाहिँ अगाइरहनु भएको जस्तो छ।
मलाई त मिठो लागेन।
तोङ्बा राखिरहेछ अनि हिजोको मासुकै धङधङैले छोडेको छैन बाबाले, अनि कहाँ मिठो लाग्छ त अनि। यस्तो हाम्रो ज्वाइँ सब आएर ससुराली घरमा चाहिँ भेज मोमो खाएको यादगार।
ए के दारी थियो तुलसी ज्वाइँलाई बेग्लै दिएन, यता साल सारा साल
हुन्छ बाबा, हुन्छ।
कि एकै ठाउँ बसेर खानु। 30-35 वर्ष हुँदा बरु बिस्तारो छुट्यो त।
मोमोले पनि बाढी लाग्नु थाल्यो क्या हो मेरो छोरालाई चाहिँ। मोमो छोरीलाई मोमो खानु मन लाग्यो अरे हौ। ए यो त स्टिम मोमो त, स्टिम मोमो।
साथी
ए यो त के मोमो? फ्राई मोमो भनेको त अलिक ल्याइदिउ। त्यो पनि हामी प्यारी ठुसुली कान्छीको माइती घरको मोमो नै प्यारो भने जस्तो मोमो सम्झिन्छ हौ हाम्रो छोरीले। स्टिम पनि खाने होला नि? ए खालि स्टिम भन्नु आउँछ हौ।
फ्राई मोमो भन्छ।
फ्राई मोमो, फ्राई।
दिएन अब ठिकै छ।
दाल पनि उयो खाने नाम मात्रै गर्दो रहेछ। त पनि खानु दाल,
खान्न दाल, कहिले खान्छु र दाल? मासुको टेस्टै बिग्रिन्छ मेरो।
खाने बानी गर्नु नि। ए हो र। सुँगुरको मासुको टेस्टै बिग्रिन्छ अरे हौ। झापाको मासु जस्तो मिठो भएन भन्छ हाम्रो छोरी काठमाडौँमा।
के भन्छ झापाको भाटभटेनीको अब कोसेली किनेर आऊ है भनेको त यहाँ खोइ ए अलग्गै होला ठाडो त्यत्तिकै।
ठाडो उयो समातेर त्यो लाइट
अब कोसेली भन्ने खाइहालिन्छ अरे, अनि यो लाइट लाने अरे हौ।
यो पनि जतन भने मात्रै नि नानी।
उसको पापाले कोसेली पो किनेर लैजाऊ भनेको त यो कोसेली लगेको अरे सम्झिनीलाई पर्ने।
कति हजार लाग्यो नानी?
5000।
5000?
वरिपरि बोल्ने रहेछ। ल है सोनामको ड्याडी, यहाँ छोरीको कोसेलीले त ऊ सम्झिनीलाई त यस्तो पो ल्याएछ। कति भयो होइन?
ठिकै छ 5000। नर्मल
अन्त कस्तो राम्रो है।
राम्रो छ क्या त्यो घरमा त्यो बनायो नि त अस्ति बनाएको।
सजिलो त जाँदैन होला, यत्रो 5000 भयो।
सुन्नु नि त छेमाले तातिन्छ।
यता सिसा जस्तो पो छ भन्दै।
स्पेसल कान्छा यहाँ भान्जीको कोसेली झापाको यो मूर्ति गौतम बुद्ध लान लागिरहेको छ।
अब के गर्नु यहाँ अहिले भेटिन्छ कि भेटिँदैन, त्यही त राम्रो
प्याकिङ भइरहेछ हाम्रो झापाको कोसेलीलाई।
आइस पैसा छ
आयो भन्दा भन्दै गयो भने अब प्याकिङ भइरहेछ है कान्छा। सोनिया यहाँ आइज त, त्यो झोलामा लाउनु। सम्झिनीलाई लगेर यसो खुट्टामा ढोक्नु सासूलाई। हो साधुको त यस्तै त हो नि, मुख मिठा खुवाउनु। नयाँ दसैँको कोसेली
बाट लिएर आउँछु।
गिफ्ट लिएको छ एउटा ज्वाइँलाई मन परेर।
ज्वाइँलाई साह्रो मन पर्यो अरे नि।
कस्तो
अहिले बाजुले त्यो रक्सी त खानु छोड्नु भइसकेछ।
यहाँ छ हौ, यहाँ मोबाइलमा खिचेको छु। रक्सीहरू खानु पनि छोड्नु भएछ।
बाजुले त रक्सी खानु छोड्नु भएछ बिरामी भएर।
अनि घरमा को छ अरू?
छोरी ज्वाइँ बिदारी गर्नु बुढो आइपुग्नु भएछ पसलबाट। कोमा हजुरले त अनि खतरै ल्याइदिनु भएछ त अमिलो नातिनीलाई कोसेली।
हरियोमा चाहिँ जुस कम होला।
होइन होइन, हरियो चाहिँ त्यो बेसी पाकेको हुँदैन नि त, सुन्तला जतिकै ल्याउनु भएछ त हौ, सबै अमिलो होइन। तर बिग्रिँदैन क्या हरियो लग्यो भने, पहेँलो चाहिँ अलिक पाकिगएको हो नि त। हाम्रो आमाहरू चाहिँ माइत आउनुभएको होला नातिनीलाई कोसेली लिएर। नातिनी अब हिँड्नलाई यहाँ प्याकिङ भइरहेको छ नातिनीको चाहिँ।
कन्या त्यो चिसो लुगा
हाम्रो भदै पनि आइपुगेछ है, भदै लाजाग्ने।
मन परेको त यस भने
हाम्रो आमा बुहारी छेमाहरू पनि हाम्रो छोरी ज्वाइँ आज बिदाई हुँदै हुनुहुन्छ। छोरी ज्वाइँ बिदाई गर्नु पनि आइपुग्नु भएछ।
खानु पनि केही छैन।
माइती घर हिँड्दै गर्नुभएको अरे। हाम्रो आमा चाहिँ कता कोसेली किन्नु गएको त्यतै अब कतिखेर आउनुहुन्छ। जेनिस खै भुइँसरी नमस्कार, देवालाई उता नमस्कार।
हातभरि सामान चाहिँ बिचारा
तर शैली
हुँदैछ। मोमो चाहिँ मन पराउँदैछ छेमाहरूले।
यस्तो त्यो अलिक मोमो खान्छ होइन, त्यहाँ त होइन नानी, हो भने यति यति नै बाजेले त मोमो त गइदिनु
कान्छी अलिकति मोमो चाहिँ खान्छ होला हौ नानीले।
यसले यता खान्छ, यसले बनाइदियो।
छेमा त्यति नै।
मलाई यति नै नानी, यति नै
हाम्रो आमा त कतिखेर आउनुहुन्छ। छोरी खाइसकेको कोक अलिक ज्वाइँ
खाने
पुग्यो भन्नु।
खान्छ फेरि।
नातिनी।
राम्ररी शुभयात्रा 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 है
ल बाबु, मैले तपाईँको काम चित्त पुरा होस्, चित्त नाम पुरा होस् नानी।
भाग्यमानी, मेरो छोरी भाग्यमानी हुनु, चिताको कुरो पुगोस्, बुझिस्?
चिताको काम पुरा होस्,
के के चित्तको छ मेरो नाता नातिनी, हाम्रो नाता नातिनीहरूको त्यो पुरा होस्।
त्यस्तो भयो भने स्वामी ड्याडीलाई बोक्नु पनि केही नहोस्।
स्वास्थ्य राम्रो होस्, शान्ति होस्, एकदम चिताको काम पुरा मिलिजुली सरकार बन्नु।
लु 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 भाग्यमानी, लु लु ज्वाइँ राम्ररी गरी खानु होला, शुभ यात्रा राम्ररी जानु होला।
शुभयात्रा है, राम्ररी झोलाहरू हराउँछ, थुप्रो झोलाहरू हराउँछ राम्ररी।
टिकट सोनी कहाँ राखेको छ?
यो ब्यागमा अटेन
के अरे
बाई बाई गर्ने त कतिजना हो
बाई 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 दिदी।
लाग्यो। छोरी ज्वाइँ दसैँमा आउने अरे भन्दा भन्दा जाने अरे भनेर पनि हिँडी पनि सक्यो।
दाइ जानु दिदी,
अँ दाइ तलसम्म जान्छ होला।
उसको ड्युटीले गर्दा बिचरा।
जानुहुने बाई।
Bye bye.
ऊ बल्ल यहाँ पाइ गर्दैछ हाम्रो ठुलो मान्छे। खोइ त अनि आमा अब उता गरिबस्छ, आमा चाहिँ आमा बाई बाई गर्दै कता हराउनु भएछ।
बाई बाई नातिनी चाहिँ बाई बाई,
कसरी मम्मी शुभ यात्रा?
शुभयात्रा नातिनी चाहिँ सोनी र शङ्करलाई बाई बाई।
Bye bye.
भगवान्हरू लु लु हामी पनि झरौँ।
5 बजिसक्यो, बाई बाई बाई।
आज हाम्रो रवि बजार रहेछ यहाँनिर। कटुस चाहिँ कसरी माना हौ?
आमै कसको यता
रवि कर्ण हाम्रो यहाँ एकदम मेन रोड यहाँनिर काठमाडौँको न्यु रोड हो यो चाहिँ। तर न्यु रोडमा पनि यति मात्रै बजार लाग्छ कि सुदीप? कि सकेको बजार?
चाहिँ काठमाडौँलाई इन्टरभ्यू लिनु न, उसले भन्छ त्यसरी।
यहाँको यात्रा नेपाली काङ्ग्रेस भन्दाखेरि हुन्छ।
ए म चाहिँ काठमाडौँको बोला भन्छ भन्छु नि। विदेशमा आफ्नो मुना चाहिँ डेप्न याङ र बिडा मुनेटे निकु नाम्बाउ चिया विदेशबाट हङकङ युके चिरा अस्ट्रेलिया चिया जर्मन चिरा टोक्ने नाङको नातपना चियाबाट प्रगति।
आखिर फोटो खिच्ने